बुद्धिष्ट गुम्बा रेडिङ युकेरबे आर्थिक सहयोग च गुम्बरबेन प्रमुख लामा खेन रिम्पोचे शिर लामा तमुए संयोजकतरी लङजुङरबे गरिब तथा जेएनदार विद्यार्थी जोगोलाई लब शैक्षिक सहयोग। दुम्कीबास 5 दाउनेर मुबा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घरबे अनाथ कोलोजौलाई लब आर्थिक सहयोग लगायत विभिन्न आर्थिक सहयोग तियाबे तौमे तारे। चु नासको पूर्वी लङजुङरबे लौसीबोट नासा दोर्दी गाउँपालिका वडा नम्बर 77 पर्दिब चु नासा पोखरा अहिले 134 किलोमिटर क्योजमो। पूर्वी लङजुङरबे दुर्गम चु नासा ले सिरी लिगाइमो। छन्तरी बुद्धिष्ट गुम्बा रेडिङ युके चुरी मुब नास थेमेला आर्थिक सहयोग कार्यक्रम भइमो। च्योपर्ना आमा फनी याब लटो आपा नेरो फुपुरी जौनी बालो टिसी खेरिब मुस्कान तमु खेबरी बेल्ले रबमो। छन्तरी आर्थिक अवस्था लम मुस्कानै शिक्षारी आसर आपर्दिगे बिरी सहयोग लबो। मुस्कान तमुलाई कपी कलम ड्रेस साथै 15,000 नगद रकम सुधे पिलो। स्थानीय जनप्रतिनिधि वडा सदस्य पूर्ण बहादुर तमु नेरो मुस्कान खेब स्कुल श्री जीवन अमर आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष रिसमाया तमु योले सहयोग हस्तान्तरण ललो।
उसको निम्ति तपाईँले जुन यो 15,000 पैसा अनि यो कपी कलम र यो लुगाहरू दिनुभएको छ, एकदमै खुसी छ, एकदमै आवश्यक पनि हो उसलाई चाहिँ। हुन त तपाईँको विद्यालय नगएको कारण पनि हुन सकिन्छ, एउटा कापी नभएको कारणले, कलम नभएको कारणले चाहिँ बाउसँग पैसा माग्दाखेरि त अलिकति तपाईँको गरिबको रेखामुनि भएको मान्छेसँग पैसा यता नहुँदैन, त्यही भएर चाहिँ कापी कलम किन्न नसक्ने अवस्था देखिन्छ जस्तो लाग्छ। तपाईँले दिनुभएको छ, तपाईँ एकदम खुसी छन् र अब चाहिँ निरन्तर जान्छ होला भन्ने आशावादी छु।
छैली मुस्कानै यो 15,000 रकम नासरबेन सहकारी थेसी मुस्कानै शिक्षा लागि खर्च लब व्यवस्था लैमु जनप्रतिनिधि। मुस्कानै धुपन दयनीय अवस्था मु हिक्म तमुल सुधे। आपा इन्डियाई मुबा बाजे बजिनेनो टिबा हिक्मतै आमै च्यो पर्न पिसिआई। आपै अर्को बिहा लैसेरे सुधे कान्छी आमै सुधे च्यो भाइ पिसिआई। न्यारा चोजोगै न्यारा नाति जोको पिसी यामा खिब मामलाई बेल्ले गाह्रो मो। नासाको छे रिसी सापट रिसी नातिलाई खेरिब अवस्था तसी हिक्म तमुलाई सुधे सहयोग लबो। हिक्म तमुलाई 9,000 बराबर लत्ता कपडा कपी कलम बालन 10,000 नगद सुधे पिलो। दोर्दी सातर्बे वडा अध्यक्ष प्रेम बहादुर तमुई युवाले सहयोग हस्तान्तरण ललो।
मागेको त हो, गाउँमा हात थाप्ने 100 200 300 400 है, हात थाप्ने के काम गर्नु आउँछ के गर्नु आउँछ भनेर माग्ने, त्यहाँदेखि भर्न तिर्ने, ट्युसन स्युसन पढ्छ, किताब सिताब गर्ने, त्यो भर्ना सर्ना तिर्ने हो कि के के तिर्नुपर्छ हो, त्यो त भइहाल्यो। अब हो कि उसको पैसा हुन्छ हो कि मलाई त के सजिलो, उसले सजिलो भयो हो कि मलाई पनि सजिलै भनौँ न होइन, म खोज्नु पर्दैन हो कि अर्कासित माग्नु पर्दैन, त्यही पैसाले हुन्छ, उसले काम चलिहाल्छ हो कि सबैलाई उसले पनि ठिकै भयो, मलाई पनि ठिकै भयो, नातिले ठिकै भयो, मलाई पनि ठिकै भयो भने मलाई पनि खुसी पऱ्यो नि त हो कि म त गाउँमा त खोज्नु त पर्दैन हो अब हो कि।
94 वर्षीय गगन सिंह तमुलाई सुधे टोब कोही हस्तान्तरण ललो, साथै 5,000 नगद सुधे पिलो। सर्ख बर्ख सोतन कोटै भररी थोरिब गगन सिंह तमु बुढेसकालरी टोब तैली रोलियोल्गे बिरी सहयोग ललो। फेरि सही आब चौसी जो चल्गे बिरी 5,000 सुधे पिलो। छैली सहयोग यमा गगन सिंह तमु बेल्ले सैतोल पिब जकेट खिसी चिटिक्क तल। छैली सोब पितृ खुसी तसी पिब आशीर्वाद तानलाई लैदिम।
एकदमै आत्मादेखि हामी हृदयदेखि गाउँ समाजबाट चाहिँ यो बुद्धिस्ट गुम्बा चाहिँ रेडिङ युकेलाई चाहिँ हामी धन्यवाद शिरउपर चाहिँ चढाउन चाहन्छ। यहाँहरूले चाहिँ अब आफूले चाहिँ त्यहाँ कमाएर पसिना चाहिँ अब बगाएर केही घाँस काटेर चाहिँ यो नेपाली हाम्रो चाहिँ दाजुभाइ कहाँ कहाँ कसरी बसिया छ तिनलाई अलिकति चाहिँ उत्थानमा ल्याउनका निम्ति र शिक्षालाई अग्रसर बढाउनका निम्ति र कोही चाहिँ अन्यायमा पिल्सिएर बसेकाहरूलाई केही सहयोग गर्छु भनेर दिनुभएको पैसा ठाउँमा पुगेको छ र आएको छ। प्रत्यक्ष चाहिँ व्यक्तिले चाहिँ यो लिएको छ, पाएको छ। यहाँहरूलाई जुन चाहिँ धेरैभन्दा धेरै चाहिँ म चाहिँ अब यो समाजबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु।
छैली च नासरबेन श्री जीवन मिलन आधारभूत विद्यालयरबे 84 जना विद्यार्थी जोगोलाई कपी, कलम, कटर सुदे हस्तान्तरण ललो। कोलो जगै खेबै लागि हौसला यर्के सहयोग तर्के बिरी स्कुलै सुदे छैली कापी कलम पिबो। छैली सहयोग योमा व्यवस्थापन समिति अध्यक्ष रिसमाया तमु बेल्ले आशावादी मुल।
यो शिक्षा स्वास्थ्य पहुँच नपुगेको ठाउँमा गुरुङहरू यस्तो कुना काप्चामा बस्ने गुरुङहरूलाई एकदमै उत्साहितका साथ हैन यसरी साथ र सहयोग दिँदै गयो भने भोलि गएर यो कुना काप्चामा बस्ने गुरुङहरूको बच्चा पनि एकदमै अगाडि बढ्न सकिन्छ हैन। उहाँको साथ र सहयोग यसरी नै निरन्तर पाउन सक्यो भने भन्दै म चाहिँ उहाँहरूलाई मेरो तर्फबाट र यहाँ हाम्रो आधारभूत विद्यालय हैन श्री जीवन आधारभूत विद्यालयको तर्फबाट म उहाँहरूलाई चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदमै सहयोग हैन, उहाँहरूको सहयोगप्रति हामी कहिले पनि भुल्ने छैन। उहाँहरूप्रति फेरि म आशा राख्दैछौँ निरन्तर हुन्छ यो कार्यक्रम भन्दै उहाँहरूलाई पनि उहाँहरूले सोचेको होइन काम एकदमै सफल मिलोस् भन्दै मेरो तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छैली कुन काप्चरी नास्तेमेलाई सहयोग लब बुद्धिस्ट गुम्बा रेडिङ युके आगोइ युलरी स्थापित मु। भूतपूर्व गोर्खा सैनिक जोगो युके टिब व्यवस्था निबालोन ले नेपाली युके टिसिन खैरिमु। नयाँ नयाँ बसाई च हिसाबैन खब समस्या लम स्थापना तबको बिम चु गुम्बा।
बुद्धिस्ट गुम्बा रेडिङ चाहिँ 21 अप्रेल 2018 मा स्थापना भएको हो। यो स्थापना भएको चाहिँ नि हाम्रो संस्कार संस्कृति, हाम्रो खास गरी हाम्रो यो अन्त्येष्टि कार्यक्रम कार्यहरू गर्दाखेरि चाहिँ हाम्रो गुरुङ संस्कार अनुसार थाहा पाउने लामाहरू यहाँ नभएको कारणले गर्दाखेरि यहाँको मान्छेहरूले चाहिँ हामीलाई हाम्रो संस्कार संस्कृति जानेको लामा चाहियो भन्ने रिक्वेस्ट गर्नुभयो र हामीले चाहिँ यो त्यो अनुसारको गुम्बा बनाउनु आँटेको।
रेडिङरी स्थापित चु गुम्बा तान बुद्ध मार्गीय दान दक्षिणै सहयोगै गुम्बा स्थापना लबै लागि आवश्यक आर्थिक सङ्कलन ललखाइमु। नयाँ गुम्बा भवनै लागि तयार मु। गुम्बा लागि सुदे दान पिब, नेपालै दिन दुखी विद्यार्थी जोगोइ लागि सुदे दान पिब, दानलाई प्रमुख लमा खेन रिम्पोछे सिर लामा तमै छैली धार्मिक परिभाषा पिम।
दान पुण्य जो व्यक्तिलाई आवश्यक छ, खाँचो छ, उसको खाँचो, उसको समस्यामा केही राहत दिएर उसको समस्या समाधान गर्नमा केही सहयोग गर्नु भनेको खास दान चाहिँ त्यो हो। आत्मसन्तुष्टि कसैबाट लियो भने चाहिँ सन्तोक हुँदैन, कसैलाई केही दियो भने चाहिँ त्यसबाट सन्तोक हुन्छ। सन्तोकबाट नै मनमा शान्तिको भाव पैदा भइसकेपछि पाउने प्राप्त हुने पुण्य भनेको त्यो सन्तुष्टिको भावबाट त्यसले धेरै प्रकारको सकारात्मक परिणामहरू जन्माउँदै जान्छ। दान गर्यो भने धनी हुन्छ, दान गर्यो भने प्रतिष्ठा प्राप्त हुन्छ, दान गर्यो भने सहले बास गर्छ भनेर व्याख्या गरिरहेको हुन्छ। वास्तवमा दान गरेपछि आत्मसन्तुष्टिको प्रभावले गर्दाखेरि धेरै प्रकारको परिणामहरू त्यसले जन्माइरहेको हुन्छ।
बुद्धिस्ट गुम्बा रेडिङरबे अर्को दान सहयोग कार्यक्रम 2077 चैत 6 गते रामघाट गुम्बरी तलो। चक्रमरी बुद्धिस्ट गुम्बा रेडिङ युके महासचिव कमल तमुसुदे उपस्थित मुला। छैलिन तमुधि युकेरबे भूतपूर्व अध्यक्ष मुछिन्द्र तमुसुदे उपस्थित मुला। न्यारा लाइन प्रमुख लमै आशीर्वाद पेसी सुरु तब कार्यक्रमरी मृगौला पीडित नरबहादुर तमाङ, काभ्रे खारपानी निवासी मी आम्रोमा शेरबहादुर तमु, लमजुङरबे क्यान्सर पीडित पूर्णबहादुर तमु लगायत पोखरा 23 सिधाने निवासी विपन्न परिवार अन्तर्गत प्रकाश नेपाली नेरो दिलबहादुर नेपाली तानलाई 25-25 हजार दरै सहयोग रकम हस्तान्तरण ललो।
एकदम राम्रो ठाउँमा पुगेको छ। मैले स्पेसली सबै मेन मान्छेहरूलाई नै भेट्न पाएँ, जुन चाहिँ राहत लिने व्यक्तिहरू, उहाँहरूको कसैको क्यान्सर लगाएर ठुलो सुन्नेको छ, अनि कसैको मृगौला दुइटै फेल भएको छ, कसैको चाहिँ आँखा अन्धो भएको छ। अब त्यो सबै पैसा नै नभएर त्यो स्थितिसम्म पुगेको भनौँ न। अहिले पहिल्यै अलिकति उहाँहरूसँग घरको स्थिति अलि राम्रो भएको भए सायद मृगौला चाहिँ डक्टरले तपाईँको मृगौला चाहिँ फेल हुन लागेको छ, समयमै उपचार गर्नुहोस् भनेर त्यो बेला पैसा भएको भए उहाँहरूको उपचार हुन्थ्यो। उहाँहरूले त्यही चाहिँ गुनासो गर्नुभयो। त्यस्तै क्यान्सर आएको छ, उहाँको पनि लकडाउनले गर्दा र आर्थिक समस्याले गर्दा पहिला सानोबाट ठुल्ठुलो हुँदै आएको भन्ने मैले पाएँ। अनि उहाँहरूलाई जुन हामीले प्रति व्यक्ति 25,000को दरले हामीले जुन दियौँ, अनि उहाँले ठुलो राहत भनेर उहाँले चाहिँ उहाँहरूको आत्मबल पनि बढ्यो र हामी अब सिधै अस्पतालमा गएर हामी उपचारमा हामी संलग्न हुन्छौँ भन्नुभयो। उहाँहरूको आत्मबल पनि अलिकति दह्रो भएको जस्तो मलाई महसुस भएको छ।
हो चु सहयोगै मृगौला पीडित नरबहादुर तमाङ खिलाई ले राहत न्योब ताबिम।
म डाक्टरमा चेक गर्नु गएको, धेरै हिँड्नु नि हुँदैन, तिमीलाई फोक्सोमा अलिकति खराबी देखिएको छ भनेर भनेको छ। त्यही भएर हजुरहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तो विदेश देशमा बसेर हजुरहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
बुद्धिस्ट गुम्बा रेडिङ युकेरबे दान सहयोग बारेर प्रमुख लामा खेन रिम्पोचे शिर लामा तमु छैली विवरण पिम।
धेरै गरिबहरू अनि असहायहरू, बिमारीहरूलाई लक्षित गरेर वितरण गरियो। लोछारको बेलामा सङ्कलन गरिएको, पछि बुद्ध जयन्ती 2565औँ बुद्ध जयन्तीको अवसर पारेर सङ्कलन गरेको दान भेटी चाहिँ हामीले नेपालको विशेष गरी चारवटा गुम्बाहरूलाई आर्थिक अभावको कारणले धेरै समस्या भइरहेको हुँदा त्यो चारवटा गुम्बालाई हामीले 2,80,000 2,80,000को दरले इलाम जिल्लामा दुईवटा गुम्बा, एउटा चाहिँ काँकडभिट्टामा रहेको गुम्बा, एउटा चाहिँ दोलखा जिल्लामा रहेको छम्बा गुम्बा भन्ने त्यो चारवटा गुम्बालाई चाहिँ हामीले वितरण गर्दाखेरि लगभग 11 लाख जति दान चाहिँ हामीले चारवटा गुम्बालाई वितरण गरियो।
च लगायत फेरि सम्पूर्ण दानदाता जोगै लागि रामघाट गुम्बरी ग्रह थोब, भोजन दान, गुरुजौलै सङ्घदान सुदे ललो। छैलिन गुरुङ तमु लामा बौद्ध धर्म समाज काठमाडौँ गणचक्र पूजा सुदे ललो। पोखरा द्वीप स्थित गुम्बरी सुदे प्लियारा आनी जोगोलाई जनै 10,000 दरै 40,000 दान ललो। प्रचार प्रसारी सहयोग लब तमुमा तालाई सुदे रु 25,000 रुपियाँ सहयोग ललो। 2077 चैत 20 गते फेरि नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति सङ्घ सहयोगदान पिबै लागि प्रमुख लामा गुरु नेतृत्वले दुम्कीबास 5 दाउने याला। 31वटा जिल्लार्बे गरिब असहाय अनाथ कलोजोको बुद्ध शिक्षा नेर औपचारिक शिक्षा किरी मुचुरी। विभिन्न दाताजको सहयोगै सञ्चालित मुबचु सङ्घरी बुद्धिस्ट गुम्बा रेडिङ युके रु 1,20,000 प्रदान ललो। छैली सहयोगमा सङ्घर्बे अध्यक्ष झुमा इसी सोग्यालम छैली थिए ताबिम।
युकेको आमा समूह, तमु समूह ज्यूहरूबाट जुन सहयोग प्राप्त भएका छौँ आजको दिनमा हाम्रो हातमा खेनपुल्ला श्री गुरुङज्यूको मार्फतबाट, यो सहयोगले यतिखेर साँच्ची नै भन्नुपर्दा अघि हजुरले पनि देख्नुभयो होला, हाम्रो चामल चाहिँ 20-25 बोरा मात्रै छ। दिनमा नै 1.5 बोरा 2 बोरा चामलहरू चाहिँ खर्च हुन्छ। त्यसले गर्दा यो आजको जुन सहयोगले टिचरहरूको लागि स्यालेरी दिनुको लागि पनि सहयोग पुग्नेछ र विशेष गरेर बच्चाहरूलाई खानाको निम्तिमा चाहिँ महत्त्वपूर्ण सहयोग हुनेछ। यस्तो सहयोग बेला मौकामा प्राप्त भयो भने अझै राम्रो तरिकाले बालबालिकाहरूलाई हामीले स्याहार सम्भार र उनीहरूको शिक्षा प्राप्त गर्ने अवसरलाई चाहिँ अझ बलियो मजबुत गर्न सक्छ होला भन्ने आशा लाग्दछ।
पुरानो गुम्बा बुद्ध शिक्षा विद्यालयले अनाथ गरिब विद्यार्थी जोको मुब क्लोरी खिन उपस्थित तसी दान सहयोग ललियोमा गुरुसुते बेल्ले खुसी मुला।
एकदमै यो सहयोग एकदम सही ठाउँमा सदुपयोग भएको, सही ठाउँमा दान भएको छ, सहयोग भएको छ। यहाँ धेरै बालबालिकाहरू विभिन्न जिल्लाबाट यहाँ अनाथहरू, दुःख परिवारको बालबालिकाहरू यहाँ चाहिँ पठन पाठन भइरहेको, अहिले स्कुल चलिरहेको, कतिपय चाहिँ देवघाटमा पनि गएको कारणले गर्दा आज चाहिँ थोरै बालबालिकाहरूसँग हामीले प्रत्यक्ष देख्न पाइयो, भेट्न पाइयो। गर्दाखेरि यहाँ चाहिँ सहयोग गर्दाखेरि यो बालबालिकाहरूको भविष्य बुद्ध शिक्षा प्लस अहिलेको आधुनिक शिक्षा सँगै पठन पाठन गराइरहेको कारणले गर्दाखेरि अत्यन्तै सही ठाउँमा सहयोग गरेको रहेछ भन्ने अनुभूति भइरहेको छ।
आनी जगै थमै जिन्दगी समर्पित लसी बुद्ध धर्म प्रचार प्रसारै लागि कोलो जगै लालन पालनै लागि दुःख लब म्रोसी गुरु निबालो ह्याब खजु माया तमै बेल्ले छ्याब सैतोब ताबिम।
जन्मेपछि एक दिन मर्नु नै पर्छ, तर मर्नुभन्दा अगाडि एउटा हामीले मान्छे भएर जन्मेपछि केही गर्नुपर्छ भन्ने एउटा सुनिराखेको र हामी सबैले बुझ्न जरुरी कुरा जस्तो लाग्थ्यो। यहाँ आउँदाखेरि चाहिँ एकदम उहाँहरूलाई देख्दाखेरि चाहिँ ओहो कस्तो राम्रो काम गर्नुभएको रहेछ। उहाँको एउटा करुणाले गर्दाखेरि कस्तो उहाँ अनाथ, कोही बाबा आमा भएको कोही नभएको, यस्तो 31वटा जिल्लाको बच्चाहरू राखेर उहाँहरूको लागि शिक्षा दीक्षा, उहाँहरूको लागि यति राम्रो संस्कार, यति राम्रो वातावरणमा हुर्काउनु भएको देखेर अति नै खुसी लाग्यो। एकदम एउटा मान्छे भएर हामीले चाहिँ गर्नुपर्ने सोच्नुपर्ने कुराहरू धेरै रहेछ। हाम्रो एउटा सानो सोचले कति अरूको लागि ठुलो सहयोग हुने रहेछ। हामीले सोच्न जरुरी रहेछ। हामी त त्यत्तिकै अल्मलिएको रहेछ जस्तो पनि लाग्यो।
छैली विभिन्न सङ्घ संस्था, रोगी, विद्यार्थी, वृद्ध गुम्बालाई ले ले क्लोरी लगभग 17 लाख बराबर दान सहयोग ललो। सफलतापूर्वक सम्पन्न तब दान सहयोग कार्यक्रममा सहयोग लब दानलाई बुद्धिस्ट गुम्बा रेडिङ युकेर्बे अध्यक्ष छैली धन्यवाद बि।
ठाउँमा हाम्रो आमा समूह अनि हाम्रो ट्रस्टिजहरू, हाम्रो आजीवन सदस्यहरू, कार्य समितिहरू, बुद्धिस्ट कम्युनिटीको परिवार सबै, अनि जो जसले हामीलाई विश्वास गरेर पैसा दिनुभयो उहाँहरू, अनि उहाँ हाम्रो श्री गुरु उहाँले हामीलाई आइडिया दिनुभयो, अनि तमुमै तहाँ ठाउँ ठाउँमा गएर प्रसारण गरिदिनु भयो, उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।